गर्नुभयो त?
यसमा मैले पूर्व प्रश्न गरेँ, जस्तो सरकारले को तर्फबाट तोकेकै समय निर्वाचन गर्ने प्रतिबद्धता आयो, लिखित प्रतिबद्धता आयो भने माओवादीले जो अहिले ड्राफ्ट गरेको वक्तव्य फेरि जारी गर्छ?
हामी त तयारै छौँ, अहिले तयार छौँ। हामी त सरकारबाट हामी बाहिरिन तयारै छौँ, मात्रै हाम्रो शर्त हो निर्वाचन सम्पन्न हुनु पर्यो।
सरकारले निर्वाचन सारेपछिको मुभ चाहिँ के हुन्छ?
सरकार हाम्रो शर्त होइन, सरकार हामीलाई
सरकारले निर्वाचन सारिसकेपछिको मुभ चाहिँ के हुन्छ?
अब तपाईँहरूले नछोड्दा चाहिँ यो निर्वाचन तपाईँहरूको शर्तमा निर्वाचन सार्ने षड्यन्त्र हुन्छ, तपाईँहरूले मन्त्री नछोड्दा चाहिँ त्यसो भए
त्यो के हुन्छ त्यो पछि भनौँला कि अहिले मुख्य कुरामा
होइन, निर्वाचन सारिसकेपछि चाहिँ के हुन्छ
एउटा
ध्यान दिनु न,
तपाईँहरू?
क्वेसन छ, एकछिन डिस्टर्ब नगर्नु।
पत्रकार साथीहरूले मुख्य कुरामा ध्यान दिनु कि एउटा मात्रै कुरा फेरि दोहोऱ्याएर भनिदिन्छु, पार्टीले एउटा वक्तव्य नै तयार गरेको अवस्था थियो
निर्वाचन सारेपछिको मुभ चाहिँ के हुन्छ?
सर, त्यो पढेर सुनाउनु मिल्छ?
है, मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने बारे भनेर ड्राफ्ट तयार भएको थियो। यो ड्राफ्टमा सही गर्दै गर्दा निर्वाचन सार्ने निर्णय हुँदैछ भन्ने सूचना निर्वाचन आयोग मार्फत प्राप्त भयो। सायद प्रधानमन्त्रीलाई पनि भयो होला, हाम्रो अध्यक्षलाई, सबै नेताहरूलाई यो हुँदा यो निर्णय यो कसरी भयो, कहाँबाट हुँदैछ भन्ने प्रश्न खडा भइसकेपछि सरकारबाट फिर्ता हुने कुरा अहिले पत्र लेख्ने कुरा हाम्रो स्थगित भएको छ, अहिलेलाई स्थगित भएको छ। यो कुराको निर्क्योलपछि निर्वाचन सहज रूपमा अगाडि बढ्ने अवस्थामा हामी बाहिरिन्छौँ।
सर, एउटा कुरो
जस्तो तपाईँहरूले
एउटा एक एक गरी बोल, एक एक गरी।
जस्तै तपाईँले प्राप्त गरेको सूचना अनुसार निर्वाचनको पहिलो चरण मात्र सार्ने हो कि दोस्रो चरण सहित सार्ने हो कि त्यो डेट कहाँ पुर्याउने
सबै सार्ने हो
अथवा कति कति समयको लागि
के तयारी रहेछ तपाईँले प्राप्त गरेको
त्यो मलाई
सार्नु खोज्नु भयो?
सूचना?
जानकारी छैन, मैले जानकारी थियो त्यति।
जस्तो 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 चाहिँ तपाईँ गृहमन्त्रीज्यू, जस्तो चाहिँ तपाईँहरू नेपाली काङ्ग्रेस, तपाईँहरूले एमालेसँग गठबन्धन गरेपछि पनि काङ्ग्रेससँग बसिरहनु भयो, तपाईँहरूले नैतिकताका आधारमा पनि छोड्नु भएन। अब पनि न तपाईँहरूले कतै सरकारमा रहिरहनका लागि चाहिँ यो चाहिँ फन्डा पो गरिरहनु भयो कि?
निर्वाचनको,
तपाईँलाई भन्ने प्रश्न गर्ने अधिकार छ, तर त्यसको सत्य तथ्य कुरा केही घन्टामा केही समयमा जानकारी हुन्छ। त्यति हामी यो सरकारमा बस्न लोभी छैनौँ, यो कुरा तपाईँले बुझ्दा हुन्छ। त्यति हामी लोभी छैनौँ, हामीलाई आवश्यक पनि छैन। तर हामी जनताको निर्वाचनको ऐतिहासिक एउटा प्रक्रियालाई अवरुद्ध हुन दिन्नौँ, त्यसकारण यो कुरा म भन्दैछु।
सुनिश्चितता खोजिरहनु भएको छ।
सरकारको लोभले होइन, मन्त्रीको लोभले होइन,
फेरि पनि प्रधानमन्त्रीले बिना विभागीय बनाइदिनु होला तपाईँहरूलाई। त्यसो हो भने।
उहाँको अधिकारको कुरा उहाँले के गर्नुहुन्छ त्यो उहाँले गर्नु होला।
कसरी लड्नुहुन्छ?
तर हामीले जनताप्रतिको उत्तरदायित्व, नैतिकता भन्नुभयो नि, हाम्रो नैतिकता त जनताप्रति उत्तरदायी हुने हो नि। जनताको निर्वाचनको प्रक्रिया हिजो नोमिनेसन सुरु भइसकेपछि सर्ने कतैबाट पनि त्यो चलखेल हुन्छ, सार्नेतिर अगाडि बढिन्छ भने त्यो कुरा त हामीले मान्ने कुरा हुन सक्दैन।
त्यसो भए गृहमन्त्री, अबको नेपालको राजनीति कसरी अगाडि बढ्छ?
यो निर्वाचन सार्नको कारण के हो लाग्छ तपाईँहरूलाई?
अब राजनीति कसरी अगाडि बढ्छ त?
के कारणले सार्न चाहन्छ सरकारले?
निर्वाचन के हुन्छ अब? यो त सरकारमै टसल हुने देखियो।
अब निर्वाचनलाई यसरी के प्रभाव पर्छ?
होइन, निर्णय भइसकेको छैन। मैले त सूचना तपाईँहरूलाई बोलाइसकेँ, जे सूचना पाएको थिएँ भनिदिएँ, साँचो अर्थमा सूचना लुकाउने होइन नि त भनेर सरकारले जानेको सूचना भन्यो। म त सरकारकै गृहमन्त्री हो नि त अहिले, त्यस कारण जे जानेको थिएँ त्यो भन्ने मैले तपाईँहरूको अगाडि, यो जनताले पनि जान्न जरुरी छ भनेर मैले भनिदिएको हुँ। योभन्दा बाँकी अहिले प्रश्नको उत्तर मसँग छैन। धन्यवाद।